नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट यो लघु श्रृङ्खला अन्तर्गत टेन्स पढ्दैछौँ। आज 13औं दिन र आजबाट हामीले फ्युचर टेन्स थालनी गरेका छौँ र फ्युचर टेन्समा पनि विल र गोइङ टु कहाँ प्रयोग हुन्छ भनेर हामी पढ्नेछौँ। जस्तो भविष्यको बारेमा कुरा गर्दा कि विल प्रयोग हुन्छ कि गोइङ टु प्रयोग हुन्छ, तर यी दुईटै बेग्ला बेग्लै परिस्थितिमा प्रयोग हुन्छ। यो दुईटा बुझ्नु के हो त, तपाईँको अङ्ग्रेजी बढी नेचुरल हुन्छ, बढी स्वाभाविक हुन्छ। अब फ्युचर प्लान र प्रेडिक्सनको बारेमा हामीले के गर्छौँ, विल अथवा गोइङ टु फ्युचर प्रयोग गर्छौँ। अब हेरौँ टाइमलाइन कन्सेप्ट। जस्तो अहिले नाउ हो, नाउभन्दा पछाडि फ्युचर एक्सन के हुन्छ त, आफ्टर now. After नाउलाई के भन्छ, फ्युचर भन्यो। बिफोर now भने के, पास्ट। जस्तो I will call you later, अहिलेभन्दा पछाडि म तिमीलाई फोन गरौँला भन्यो। I am going to start a new course, म नयाँ कोर्सको बारेमा अध्ययन गर्दैछु। यो फ्युचरको बारेमा भयो। अब विलको स्ट्रक्चर कस्तो हुन्छ त, पहिला सब्जेक्ट भयो, त्यसपछि विल हुन्छ, विलभन्दा पछाडि बेस फर्म, भर्बको जिरो रूप। जिरो फर्म भनेको के, टु झिकेको भर्बको रूप। पहिला टु राख्ने अनि टु झिक्दाखेरि जे बच्छ त्यसलाई चाहिँ बेस फर्म भन्छ। जस्तो she will study tonight, भरे बेलुका म पढ्ने, I will study tonight, भरे बेलुका म पढ्नेछु। Will to study गर्यो, टु झिक्दा के बच्छ, स्टडी मात्रै बच्छ, त्यसकारण I will study tonight. अर्को she will help you अनि they will arrive soon. यसको विलको संरचना भयो। अब विलको प्रयोग के त, तुरुन्त निर्णय गर्यो, तत्कालै निर्णय गर्यो भने विल प्रयोग गर्ने, अथवा कसैलाई केही गर्छु भनेर प्रतिज्ञा गरे पनि विल प्रयोग गर्ने। र भविष्यवाणी गर्दा, तर कस्तो भविष्यवाणी, आफ्नो विचारमा आधारित, ठोस प्रमाणमा आधारित होइन कि विचारमा आधारित छ भने चाहिँ पनि विल प्रयोग गर्ने। जस्तै I will help you, म तिमीलाई मद्दत गर्छु भनेर उसले प्रतिज्ञा गर्यो। अनि I think it will rain tomorrow, भोलि पानी पर्ला जस्तो छ मेरो विचारमा। यो भविष्यवाणी के आधारमा गर्यो, ओपिनियनको आधार। अब गोइङ टुको स्ट्रक्चर के हुन्छ त, पहिला सब्जेक्ट राख्यो अनि गोइङ टुमा बी गोइङ टु हो वास्तवमा यो is MR, बीमा चाहिँ के हुन्छ त, is MR मध्ये एउटा राख्यो सब्जेक्ट हेरेर, अनि गोइङ टु गर्यो, अनि टुभन्दा पछाडि भर्बको के हुन्छ त, बेस फर्म जिरो फर्म हुन्छ। जस्तै I am going to study tonight, am be verb भयो, गोइङ टु भइहाल्यो, अनि भर्बको बेस फर्म के हो, स्टडी टु नाइट। अनि she is going to travel next week, is be verb भयो अनि गोइङ टु भइहाल्यो, त्यसपछि ट्राभल भर्बको जिरो फर्म भयो। यसको प्रयोग कहाँ हुन्छ त, अब प्लान अथवा इन्टेन्सन पहिल्यैदेखि योजना गरेको छ अथवा इन्टेन्सन पहिलेदेखि मनमा राखिराखेको छ भन्यो भने हामी गोइङ टु प्रयोग गर्छौँ। र अर्को भविष्यवाणी गर्नु पर्यो, तर के प्रमाणमा आधारित, एभिडेन्समा आधारित भयो भने पनि गोइङ टु हुन्छ। तर खालि आफ्नो धारणामा मात्रै आधारित भए त फेरि विल हुन्छ नि। यो फरक याद गर्नु पर्यो। इभिडेन्स छ भने गोइङ टु गर्ने, इभिडेन्स छैन भने विल गर्ने। पहिलेदेखि डिसाइड गरेको, पहिलेदेखि प्लान गरिराखेको इन्टेन्सन छ भने गोइङ टु गर्ने, तत्कालै निर्णय गरेको भए विल गर्ने। जस्तो I am going to start a new job, म नयाँ कामको थालनी गर्दैछु, नयाँ काममा जाँदैछु। उसले पहिलेदेखि योजना गरिराखेको थियो, सायद जागिर खोजिराखेको होला। अनि लुक एट the clouds, माथि बादल हेर त, it's going to rain. यो भविष्यवाणी त गर्यो, तर केमा आधारित त, प्रमाणमा आधारित। प्रमाण के, इभिडेन्स के, बादल। आकाशमा बादल भएपछि के हुन्छ त, पानी परिहाल्छ भन्ने भयो। अब विल र गोइङ टुको त हामीले तुलना गरेर हेरौँ। जस्तो विल कहाँ हुन्छ त, डिसिजन मेड now, तत्कालै निर्णय गरे विल गर्ने। जस्तो I will open the door, म ढोका खोल्छु, त्यसले तत्कालै निर्णय गर्यो। अनि प्लान पहिलेबाट डिसाइड गरेको छ भने गोइङ टु। जस्तो I am going to visit my friend tomorrow, म भोलि साथीभाइहरूलाई भेट्न जाँदैछु भनेपछि बोल्नुभन्दा पहिला निर्णय गरे गोइङ टु, र तत्कालै निर्णय गरेको भए विल. अब अरू थप उदाहरण हेरौँ। I will call you later, अब she will help you with the project, यो प्रतिज्ञा भयो दुइटै। I am going to buy a new phone, उसको अब के भयो त, उसको पहिलेदेखिको प्लान भयो, नयाँ फोन म किन्दैछु। They are going to travel next week, sorry next month, अर्को महिना उनीहरू यात्रामा जाँदैछन्, उनीहरूको योजना भयो। अब कमन मिस्टेक हामी के गर्छौँ, I will going to study, will पनि राख्यो, गोइङ टु पनि राख्यो, अनि स्टडी गर्यो, खोइ बी भर्ब खोइ, धेरै कुरो गल्ती हो। के गर्नु पर्यो? I will study मात्रै गर्ने। कसैले के भन्छन्? I am going study गर्छन्, टु छुट्यो त्यहाँ, I am going to study गर्नु पर्यो। यस्तो गल्तीहरू चाहिँ गर्न भएन, यादै राख्नु पर्यो। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। अब विल कहाँ राख्ने, गोइङ टु कहाँ राख्ने। I think it rain tomorrow. I think भनेपछि यसले भविष्यवाणी त गर्यो, तर केमा? उसको विचारमा आधारित, ओपिनियनमा आधारित यो प्रिडिक्सन हो। त्यसकारण it will rain गर्नु पर्यो। I think it will rain tomorrow. अब अर्को, I help you with your homework. तिम्रो होमवर्क गर्न म सहयोग गर्छु, उसले प्रतिज्ञा गर्यो। I will help you गर्नु पर्यो। I will help you with your homework. अब she start a new job next month. अर्को महिना उनी नयाँ काम थाल्दैछिन् भनेपछि उनको पहिल्यैदेखि योजना हो। She is going to start a new job next month. अनि look at those clouds, बादल हेर त, it's going to rain. प्रमाणमा आधारित निर्णय भयो, त्यसकारण गोइङ टु भयो। विचारमा मात्रै आधारित भए विल गर्नु पर्थ्यो। अब अर्को अभ्यास, I call you later. के गर्ने? I will call you later गर्ने। They travel to Pokhara next week, उनीहरूको पहिलेदेखि योजना भयो, त्यसकारण they are going to travel next week गर्ने। She help you with the problem, she will help you with the problem. अर्को, we start a new course tomorrow. भोलिबाट हामी नयाँ कोर्स पढ्दैछौँ। We are going to start, हाम्रो plan, we are going to start a new course tomorrow. अब संक्षेपमा विल कहाँ प्रयोग हुन्छ त भन्यो भने तत्काल निर्णय गर्यो, इन्स्ट्यान्ट डिसिजन, तुरुन्त निर्णय गरे, तत्कालै निर्णय गरेको भए विल प्रयोग गर्ने। प्रमिस, प्रतिज्ञा गरे विल प्रयोग गर्ने। भविष्यवाणीमा पनि विल प्रयोग गर्ने। तर यो भविष्यवाणी कस्तो हो त? आफ्नो धारणामा आधारित, आफ्नो विचारमा आधारित हुन्छ। अनि गोइङ टु चाहिँ प्लान, पहिल्यैदेखि योजना गरिराखेको छ भने गोइङ टु फ्युचर गर्ने। अनि प्रमाणमा आधारित, इभिडेन्स बेस्ड प्रिडिक्सन, प्रमाणमा आधारित भविष्यवाणी छ भने गोइङ टु गर्ने। र अर्को दिन हामी फ्युचर कन्टिन्युस टेन्सको बारेमा पढ्नेछौँ। तपाईँहरू मेरो च्यानललाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस् र सकेसम्म हेर्नुहोस्। धन्यवाद।